हेलो हेलो, नमस्ते, गुड इभिनिङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ सदा झैँ फेरि पनि भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ आज चाहिँ स्पेसली के छ भनेदेखि लोकल चिकन चाहिँ मैले चाहिँ कराईमा तेल हालिसकेँ अनि त्यसपछि लोकल चिकन यहाँ रेडी गरिराखेको छु, मसिनो पिस बनाएको छु। अनि मैले चाहिँ लोकल चिकन चाहिँ फ्रोजनमा चाहिँ निकालेर मसिनो पिस बनाएको छु, कराईमा फ्राई गर्ने हो। अनि म चाहिँ हिजो आज कुकरमा सिटी लाउनु छोडेको कि, अनि यिनीहरू मजाले 1-1.5 घन्टा पकाउने अनि मजाले पाक्छ अनि खाने गरेको छु साथीहरू। अनि मैले चाहिँ यहाँनिर जिरा रे अनि ज्वानो र मेथी रेडी गरेको छु, मिठो हुन्छ नि त। अनि यहाँनिर चाहिँ मसला पिसेर रेडी गरिसकेको छु है त। अनि आज चाहिँ त असारको अन्तिम अन्तिम दिनहरू हो, त्यही भएर चाहिँ मासु चाहिँ आज चाहिँ खानु पर्यो। अनि 1 गतेको दिनदेखि चाहिँ नखानु पर्यो यो महिनाभरि, साउन महिनाभरि भनेर चाहिँ मैले चाहिँ चिकन पकाउँदैछु है। बेलुका बेलुकाको समयमा चिउरासँग फ्राई गरेर मजाले खानु पर्यो भनेर रस लगाएर खाँदा खाँदा म चाहिँ पुगिसक्यो क्या। त्यही भएर हिजो आज चाहिँ मजाले हड्डी गलिन्जेल पकाउने 1-1.5 घन्टा। त्यही भएर साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। अब मैले चाहिँ मसला पड्काएँ। अब म चाहिँ यिनीहरू चाहिँ लाउँदिनँ अहिले। ल्वाङ सुकमेलहरू पनि सबै पिसेर मैले रेडी गरिसकेको छु। अनि म चाहिँ तेजपत्ता लगाउँछु अनि सिधै म चाहिँ मासु लगाउँछु है, किनकि खराउँदाखेरि भरै फ्राई भइसकेपछि मात्रै म चाहिँ लसुन प्याज अदुवा हाल्छु है त। साथीहरू साउनको अन्तिम दिन भिडियो चाहिँ त्यति छैन कि। अनि उतातिर मैले चना फ्राई गरिसकेँ। आज चाहिँ मिठोसँगले चिउरासँग मासु फ्राई खानु पर्यो भनेर है। मेरो भिडियो चाहिँ खै क्यामेराहरू पनि कता कता हो। तेजपत्ताको बास्ना चाहिँ एकदमै मलाई मनपर्छ। आज चाहिँ लोकल कुखुराको खुट्टा पनि छ, देख्न सक्नुहुन्छ यहाँनिर खुट्टा पनि छ। यसलाई नि मलाई चाहिँ मनपर्छ एकदमै। यो चाहिँ असारमा पकाउने अनि साउनमा भिडियो हाल्ने के। म चाहिँ ल्वाङ र सुकमेल पनि थोरै राखिदिन्छु यत्तिकै पनि, अघि पिसिसकेको छु, मसलामा पनि छ, धुलो मसलामा पनि। तै पनि म चाहिँ यतिखेर चाहिँ बेसार लाउँदिनँ है, अलिक भरै भरै मात्रै बेसार चाहिँ लगाउँछु। ल यो चाहिँ सानो ग्यासमा, ल यो चाहिँ यतिको फ्राई भइसक्यो। यो चाहिँ पोथी रहेछ कि, पोथीको त अनि बोसो धेरै हुन्छ नि त, अनि बोसो थियो, अनि यसलाई चाहिँ मजाले म अझै फ्राई गर्छु अनि यसको तेल निकाल्छु साथीहरू। अनि मैले चाहिँ अचार नै खान मन लाग्यो, अनि अचारको लागि पनि यहाँ गाजर र काँक्रा थोरै काटेको छु। आलु उसिनेको त आलु त कस्तो कालो भएछ क्या, चनामा लाएर उसिनेको। अब तै पनि अचार बनाएर खान्छु मिठो। ल यतातिर मासु पाकिराखेको छ, यतातिर चाहिँ मैले चाहिँ अचार पनि रेडी गरिसकेको छु। आलु चाहिँ कालो छ है, यो चाहिँ चनाको झोलको लागेको छ। अनि अब प्याज र कागती पनि टक्क रेडी गरेको छु, मिठो पकाएर खाने हो। साउन असारको अन्तिम दिन हो नि त, त्यही भएर चाहिँ ल मैले प्याज नि काटेर रेडी गरिसकेको छु। अनि यहाँनिर चाहिँ अब म यसको तेल निकाल्छु है त। यो तेल धेर भयो नि त, त्यही भएर चाहिँ तेल निकाल्नु गइराखेको छु। तेल निकाल्दा चाहिँ यो मेथी ज्वानो पड्काएको चाहिँ निस्किन्छ भन्ने डर लाग्यो मलाई चाहिँ। एकदम मिठो लाग्छ नि त यो लसुन, उयो के अरे मेथी ज्वानो। अनि त्यही भएर चाहिँ फेरि पनि यहाँ पड्काएर लगाउँछु थोरै। यो भयो, ल हेर्नुहोस्। अब यतिको चाहिँ यहाँ राख्छु म। अब प्याज लगाउँदैछु है, हेर्नुहोस् म हातैले लगाउँछु है, हात धोएको छ। त्यही भएर चाहिँ साथीहरू चाहिँ प्लेट प्लेटमा राख्नुहुन्छ, मैले चाहिँ एकै ठाउँमा काटेर राख्छु। मेरो चाहिँ चिकनको पकाउने तरिका चाहिँ यस्तै छ है साथीहरू। अब यसलाई हेर्नुहोस् त, मैले चाहिँ बेसार पनि राखिसकेँ, तर अब प्याज हल्का डढेपछि चाहिँ म मसला लगाउँछु। मसला चाहिँ यहाँनिर छ। यो चाहिँ यत्तिको भइसक्यो, प्याज पनि पाकिसक्यो। मैले चाहिँ अब स्वाट्टसँगले गोलभेडा लगाइदिन्छु। यो त गुड्ने के, यसलाई नपक्रिकन त चलाउनै नसकिने यो चुल्हामा त। हेर्नुहोस् अब यसलाई चाहिँ म यत्तिकैमा छोपिदिन्छु के, मसलाहरू लगाएर चाहिँ टक्कसँगले। ल मसला पनि मैले लगाइसकेँ।
मैले चाहिँ नुनहरू पनि लगाइसकेँ, धुलो मसला पनि लगाएँ, अनि त्यसपछि मरिचको धुलो पनि लगाइसकेँ मैले चाहिँ। अब यसलाई चाहिँ म छोपिदिन्छु। ल हल्का चलाएर, म धेरै चलाउँदिनँ, यति भएपछि मसला पाक्छ। अनि मैले टक्कसँगले ढक्कन लगाइदिएँ। यो चाहिँ अब अचार पनि रेडी गर्न लागिसकेँ। अनि यो अचारमा चाहिँ तेल फुराउनको लागि, मसला फुराउनको लागि यहाँ सानो फ्राई प्यान बसालिसकेँ। ल अचारको लागि मैले रेडी गरिसकेँ। अचारमा लगाएँ सर। ल हेर्नुहोस् साथीहरू, अब कागती पनि निचोरेर लगाइदिन्छु। कागतीको रस छैन त्यो। अमिलो पिरो टक्क। मैले चाहिँ अकबरे खोर्सानी एक डिरी काटेर लगाइसकेँ। चिकन पनि फ्राई हुँदैछ। एक महिनाको लागि इनर्जी खाँदैछु है म चाहिँ साथीहरू भनेर के भन्नु। ल हेर्नुहोस् साथीहरू, खाउँ खाउँ लागेन त हजुरहरूलाई? ल त्यत्तिकैमा मेरो चाहिँ अचार पनि एकदमै याम्मी भयो साथीहरू। थोरै चट्ट बनाएको छु हामी दुईजनाको लागि। ल मैले चाहिँ सानो बोलमा राखिसकेँ है त। ल अब 5 मिनटपछि मैले ढक्कन निकाल्दैछु। मैले चाहिँ यसलाई चाहिँ 15 मिनट जति भयो मसला लगाएर पकाएको, सानो ग्यास बनाएर। अब चाहिँ लगभग पाक्न लागिसक्यो। अब अझै 5 मिनट जति चाहिँ म पकाउँछु। यो अलिक हड्डी। ल यो चिकन चाहिँ मजाले पर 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 फ्राई भइसक्यो। ल यो फाइनली मजाले पाकिसक्यो। अब म चाहिँ थालमा हाल्छु अनि खान्छौँ हामी चिउरा मासु आज मजाले। ल साथीहरू, म चाहिँ अब चट्टसँगले मासु लगाउँदैछु है त, खान आउनु होला। यो खुट्टा चाहिँ मलाई मिठो लाग्छ, त्यही भएर खुट्टा चाहिँ मलाई लगाएँ है त। ल फाइनली मेरो चाहिँ खाजा सेट तयार भयो। देख्न सक्नुहुन्छ कालो भटमास र गुन्द्रुकको अचार, त्यसपछि अघि देखिहाल्नुभयो अचार, यता मासु, यता चिउरा र ताइचिङ चिउरा अनि भुजा छ साथीहरू। अब म चाहिँ ढिला नगरिकन खान्छु है त। ल फाइनली मेरो चाहिँ खाजा सेट रेडी भयो, देख्न सक्नुहुन्छ एकदमै स्पेसली। ल साथीहरू, फाइनली हाम्रो चाहिँ खाजा सेट खानलाई रेडी भयौँ है त। छोरी पनि यहाँ बस्ने रे। ल उसको पनि देखाइराखेको छ, उसको पनि चिची छ थोरै, अनि मेरो चाहिँ यहाँ छ। अब म चाहिँ खान्छु है त। कति देखाउने, आज लामो भिडियो भइसक्यो जस्तो छ। अब म चाहिँ मजाले खान्छु ल त साथीहरू। ल अब म चाहिँ खान्छु है त साथीहरू। भुजाबाट सुरु गरौँ है त। मिठो है छोरी। अब म एक महिना मासु नखाने के। खुट्टा। खानुहोस् छोरी। मसिनो पिस बनाएको छु कि सुकुटी जस्तो। खानुहोस् हजुर। चिउरा लगाइदिन्छु ल। माथि चढ्नु हुँदैन खुट्टा।
गाह्रो छ हौ बच्चा बच्चीसँग खानलाई। छोरीलाई चाहिँ पिरो भयो अरे। अनि भिडियोमा छुटिसक्यो भनेर यहाँ आपत मानिसहरूको आऊ ल अनि ताको छ। आमामामामा, के साह्रो हो भिडियोमा आउनु रहर गरेको। तपाईँहरूको छोराछोरी कतिको रहर गर्छ है। मेरो छोरी त गाजर खाने रे अनि पिरो लगाइदिएको। गुड जब, चुच्ची खानुहोस् नक्कली छोरी। पकाइयो खाइयो छोरीसँगको मुकबाङ। यति पिरो नि खान्छ हौ। ल बसेर खानुहोस्। मलाई आफै हाँस उठ्दैछ मेरो छोरीले खाएको देखेर। ल मसिनो पिस बनाइदिएको छ, खानुहोस्। मेरो छोरीले यति पिरो खाइराखेको छ कि राम राम राम। अलि महँगो छ, अब त्यो खानु हुँदैन है, बसेर खाने नक्कली।
नमस्ते। नमस्ते। नमस्ते।
बाई बाई गरिदेऊ न त।
Bye bye.
ल साथीहरू, अब खाना पनि राम्रोसँग दिँदैनन्, यस्तै हो। अब बाई बाई है त, सबैजनाले बाई बाई गर्दा मिल्यो। माइरा बाई बाई गर्नु। बाई बाई, अर्को भिडियोको साथ फेरि हामी आउने नै छ। खाइसक्ने बाँकी छ भिडियो।